उहाँको काम कारबाही एकदमै मनपर्छ मलाई। हजुर, हामी 3 नम्बर प्रदेशभित्रै पर्छौँ नि त।
पर फोहोर दुर्गन्ध काठमाडौँ आउँदाखेरि हुन्थ्यो, अहिले राम्रो सुगर सफा छ। बालेन सरलाई बचाइदिनु होला, धेरै धेरै धन्यवाद। धेरै धेरै काम गर्नु पर्यो यहाँ उन्नति।
हाम्रो बालेन शाह एकदमै उहाँ भित्र जुन हामीहरू दर्शन मन्दिरमै नगरे नि बाहिरबाट गर्न पाउने पहिला सिस्टम थियो, अहिले चाहिँ तपाईँ बाहिर मात्रै रहेछ, एकदमै खुसी लाग्यो।
होइन, कस्तो लाग्यो
दर्शन गर्ने त मजाले पाउनुभयो नि त।
यो बुढाहरू जति सबैलाई हटाउनु पर्छ, त्यही भनिदिन्छु म त।
भनेपछि
यो पिन्ना खानेहरू बसेका छन्, उमेरदारकोलाई काम गर्न दिएका छैनन्। तपाईँहरू जस्ता युवकले काम गर्नु पर्यो, राम्रो गर्नु पर्यो।
हजुर, बालेन शाह चाहिँ उहाँको थाहा छ। उहाँ त अब एकदम ग्रेट, सबै राम्रो काम गर्नुभएको छ उहाँले त। उहाँले जताततै राम्रो काम गर्नुभएको छ, उहाँको त कुरा सुनिन्छ। अब उहाँ केपी बाहेक त थाहा हुँदैन हामीलाई, थाहा हुन्न।
केपी भएको थाहा हुन्न। अब
गरे त हाम्रो मेयर साहबले पनि त्यस्तै गरिदिनु भयो भने उहाँलाई पनि योभन्दा पनि डबल बढाइ गर्छु। त्यसको लागि धेरै धेरै धन्यवाद।
नमस्कार हजुर, कस्तो भइरहेछ तिज?
हजुर नमस्ते। एकदमै राम्रो भइरहेछ। सम्पूर्ण नेपाली दाजु के दिदीबहिनीहरूलाई हरितालिका तिजको धेरै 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 शुभकामना। देश विदेशमा बस्नुहुने सम्पूर्णलाई।
कहाँदेखि आउनुभएको हो?
मेरो घर हेटौँडा हो, म काठमाडौँ माइती आएको।
ए माइती काठमाडौँ होइन?
हजुर, एकदमै रमाइलो।
कस्तो हुँदैछ काठमाडौँको तिज चाहिँ?
धेरै वर्षपछि माइती आमासँग बसेर दिदीबहिनीसँग मनाएको आज 7-8 वर्षपछिको अनुभव हुँदैछ। हजुर
7-8 वर्ष पछाडि काठमाडौँमा मनाउनु भयो होइन?
हजुर हजुर हजुर।
कस्तो रह्यो त यो 7-8 वर्षपछि?
होइन, एकदमै एकदमै रमाइलो लाग्यो मलाई होइन। सबै दिदीबहिनी रङ्गी चङ्गी रमाइलो, आफ्नो दिदीबहिनी सबै भेट भएको एकदमै खुसी लागिरहेछ।
अहिले काठमाडौँ महानगरपालिका पशुपति भन्ने बित्तिकै मेयर साहबको पनि नाम जोडिहाल्छ होइन?
हजुर, हाम्रो बालेन शाह एकदमै उहाँ भित्र जुन हामीहरू दर्शन मन्दिरमै नगरे नि बाहिरबाट गर्न पाउने पहिला सिस्टम थियो, अहिले चाहिँ तपाईँ बाहिर मात्रै रहेछ, एकदमै खुसी लाग्यो।
कस्तो लाग्यो
दर्शन गर्ने त मजाले पाउनुभयो नि त। हामी बाहिरबाटै गजुर हेर्छौँ, त्यही एकदमै धेरै धेरै धन्यवाद बालेन सरलाई।
काम कारबाही चाहिँ कस्तो लाग्छ तपाईँलाई उहाँको?
उहाँको काम कारबाही एकदमै मनपर्छ मलाई। हजुर, हामी 3 नम्बर प्रदेशभित्रै पर्छौँ नि त।
उता तपाईँको ठाउँतिर चाहिँ कतिको चर्चा छ उहाँ?
हाम्रोमा ठाउँतिर उहाँको अब वडामा त उहाँ यहाँको के अरे उसको मात्रै नगरपालिकाको मात्रै उहाँ हुनु पऱ्यो, हाम्रो पनि उहाँको नगरपालिकामा बालेन सर जस्तै हुनु पऱ्यो अरू सरहरू।
त मेयर साहब जस्तो मान्छे त देशव्यापी रूपमा उहाँलाई नै लिड गर्नु पर्यो भन्छन् नि त।
हजुर, म पनि त्यही नै चाह गर्छु। अब मेरो चाह पुरा होस्, पशुपतिनाथले पुरा गरिदिउन् त्यही होइन। अब हाम्रो मेयर साहबले पनि गर्नुभयो भने त बढाइ गर्ने हो नि होइन। भर्सक त अहिले उसको बढाइ गर्ने हो।
जसले काम गर्छ उसकै गर्नु।
हजुर, मैले अब काठमाडौँ महानगरपालिकाको बढाइ गरेँ त हाम्रो मेयर साहबले पनि त्यस्तै गरिदिनु भयो भने उहाँलाई पनि योभन्दा पनि डबल बढाइ गर्छु। त्यसको लागि धेरै धेरै धन्यवाद। ल, मेरो कुरो सिद्धियो यही।
जस्तो यो तिज छ नि, तिज छ, जोडिहालौँ न होइन? पछिल्लो समय तिज चाहिँ अलिक भड्किलो भयो भन्छन् नि, के भन्नुहुन्छ तपाईँ?
हजुर, त्यस्तो भड्किलो त मैले खै खासै त्यस्तो देखेको छुइनँ होइन। अब आफूले मान्ने हो आफ्नो चाड संस्कार रीतिरिवाज, आफूले रीतिरिवाज मानेर आफ्नो संस्कार जोगाएर हिँड्ने हो भने भड्किलो हुँदैन। अब आफूले विचार गर्नु पऱ्यो त्यो चिजमा त।
पछिल्लो समय तिजका गीतहरू ल्याएर पनि निकै विवाद।
ए गीतहरू त अब अलिअलि अब त्यही अनुसारको समय परिस्थिति अनुसारको आएको होला, त्यो त अब मैले भन्न मिलेन, ल्याउनेलाई नै थाहा होला कस्तो ल्याउने, तर राम्रो छ, ठिक छ।
यता आन्टी हुनुहुन्छ, के कस्तो भइरहेछ,
अब ठिकै छ, पोहोर पर फोहोर दुर्गन्ध काठमाडौँ आउँदाखेरि हुन्थ्यो, अहिले राम्रो सुगर सफा छ। बालेन सरलाई बचाइदिनु होला, धेरै धेरै धन्यवाद। धेरै धेरै काम गर्नु पर्यो यहाँ उन्नति।
कस्तो कस्तो काम गर्नु पर्यो भन्नुहोस्।
कस्तो काम गर्नु पर्यो भन्दाखेरि यसो काल कारखाना पनि होस्, कसैले जागिर पनि पाउन्, सबै कुरा बाटाघाटा एकदम राम्रो, गन्ध दुर्गन्ध हटाउने, कुनै दुखी दलित्रीहरूको पनि विचार गर्ने, तिनलाई फाल्ने, एकदम गतिलालाई मात्रै स्याहार्ने होइन।
जस्तो यहाँनिर काम गरिराख्दाखेरि चाहिँ धेरैले रोका छेका गरे, बालेनको विरोध गरे पनि भन्छन् नि,
त्यो भन्छन्, तर भने भने पनि धेरैजना भएर उसलाई जोगाउनु पर्छ। राम्रो काम गरिरहेछ
के कुरा मनपर्छ खासमा?
बालेन्द्रको, सरसफाइ सबै कुरा मन परेको छ अहिलेसम्म त।
अहिलेसम्म तपाईँले यो उमेरसम्म आइराख्दाखेरि त्यतिको निडर साहसी देख्नु भएको
थिएन। यो बुढाहरू जति सबैलाई हटाउनु पर्छ, त्यही भनिदिन्छु म त।
भनेपछि
यो पिन्ना खानेहरू बसेका छन्, उमेरदारकोलाई काम गर्न दिएका छैनन्। तपाईँहरू जस्ता युवकले काम गर्नु पर्यो, राम्रो गर्नु पर्यो।
अब बुढापाकालाई चाहिँ सबैलाई हटाउनु पर्यो।
बरु तलब दिएर बस है, घरमा खाऊ भन्नुभयो, त्यो त दिनु पर्यो, अलिअलि बढाइदिनु पनि पर्यो, दिनु पनि पर्यो।
अब जस्तो अहिले तपाईँले मनाइरहेको तिज होइन, पहिले तपाईँले देख्नुभएको तिज र अहिलेको तिजमा कति फरक पाउनु भएको छ?
अब के गर्नु, ऊ बेलाको जमानाको तिज त अब कस्तो गरी नाच्थे, के अरे परेवा घुरुमा घुरु घुरो भनेर घुमेर नाच्थे। अहिले अब छमछम छमछम गरेर त्यो पनि राम्रो छ।
अहिलेको त्यो पनि
समयले राम्रो छ।
जस्तो आन्टीहरूको पालामा गाइने गीत र अहिलेको पालामा गाइने गीत पनि फरक भयो भन्छन्।
त्यो बेलाको गीत गाइनेको त राम्रो।
गाउनुहुन्थ्यो, थोरै गुनगुनाइदिनु न त ल आज।
कसले गाइनेले गीत गाएको? ए तिजमा कस्तो गरी गीत गाउँथ्यो भने गुरुमा गुरु परे बा गुरु बाबाको छानैमा। तपाईँ नकाट्नु, तपाईँ त्योभन्दा जान्ने हुनुहुन्छ भने तपाईँ पनि थाहा हुन्छ। गुरुमा गुरुमा परे बा गुरु, गुरुमा गुरु परे बा गुरु बाबाको छानैमा, शिव बाबाको छानैमा। अनि कपाल के अरे कपाल नआई जाउँ भन्थे जेठाजुदेखि, नआई नआई जाउने भन्थे जेठाजुदेखि सधैँ।
ल आन्टी एकदम राम्रो, हेर कस्तो राम्रो संस्कार, कति राम्रो चाहिँ यो एउटा भनौँ न भाका त्यतिखेरको इतिहासमा रचिएको छ होइन।
अनि सावित्रा पौडेल हो, पौडेल हो, दाहालकी छोरी हो म, पौडेलको बुहारी।
आन्टीको नाम चाहिँ के हो? हस्, धेरै धेरै धन्यवाद। पौडेल
चन्द्रनिगापुर मेरो घर हो।
भनेपछि पौडेलले लग्नुभयो।
लग्नुभयो। हस् हस् ल।
भयो?
म रातोपुलबाट हो।
महादेवको दर्शन गर्नुभयो?
हजुर, म गरियो, मजाले गरेँ।
हजुर चाहिँ व्रत बस्नु भएको छ कि छैन?
हजुर, बसेको छु आज।
किन व्रत बस्नुभयो तपाईँ? किनभने धेरै अब हजुर जस्तो यो एजको होइन दिदीबहिनीहरू व्रत बस्नुहुन्न आजभोलि, उहाँहरूलाई इम्पोर्टेन्ट थाहा नभएर हो यो व्रतको,
अब आफूले चाहेको कुरा पुरा होस् भनेर व्रत बस्ने हो, अब अरूको चाहिँ थाहा हुँदैन, कस्तो थाहा हुन्न।
अरूको थाहा हुन्न। कतिको सहज भयो आज यहाँ दर्शन गर्न?
एकदम राम्रो भयो।
एकदम राम्रो भयो।
हजुर।
कति बजे आउनु भएको थियो, कति लाइन बस्नुभयो?
ए, हामी त 12 बजे आएको थियौँ, लाइन धेरै बस्नै परेन, भित्र सहजै भयो, मजाले भित्र मजाले जानु।
कस्तो छ अब व्यवस्थापन राम्रो छ भनेपछि तपाईँ जस्तो हामी जस्तो युवाहरू देशमा केही छैन भन्छ, कतिको अपर्च्युनिटी देख्नु भएको छ अब?
हजुर हजुर। अब काम गर्नेलाई अपर्च्युनिटी हो, अब काम नगर्नेलाई, अब नखट्नेलाई त अब अपर्च्युनिटी कहाँबाट हुन्छ र? त्यही हो, त्यही हो।
देशको अब होइन अब शीर्ष स्थानमा भएको मान्छेहरूले युवाहरूको लागि केही गरेनन् भन्छ होइन, केपी बाको कुरा गर्छन्, शेरबहादुर देउवाको, प्रचण्डज्यूको कुरा गर्छन्।
हजुर हजुर हजुर। त्यस्तो हामीलाई थाहा नै हुँदैन, त्यस्तो त थाहा हुँदैन र अब प्राइम मिनिस्टरहरूको थाहा हुँदैन नि त हामीलाई, त्यही भएर।
महानगरको त थाहा छ?
हजुर, बालेन शाह त्यही उहाँको थाहा छ। उहाँ त अब एकदम ग्रेट, सबै राम्रो काम गर्नुभएको छ उहाँले त, उहाँले जताततै राम्रो काम गर्नुभएको छ, उहाँको त कुरा सुनिन्छ। अब उहाँ केपी भाइहरूको त थाहा हुँदैन हामीलाई, थाहा हुन्न।
केपी बाको थाहा हुन्न। अबको यो यङ जेनेरेसनले यङ नै लिडर चुन्छ होइन त? अब देशमा प्रधानमन्त्री पनि युवा नै बनाउँछ।
हजुर हजुर, यो पनि हजुर ज्यू भने भन्ने हो।
को छ तपाईँको नजरमा ठ्याक्कै यो मान्छेलाई चाहिँ होइन प्रधानमन्त्रीको कुर्सीमा राख्न पाए हुन्छ भन्ने दिमागमा को छ नाम?
अब हाम्रो त घर साइडमै हुनुहुन्छ एकजना, अब कसरी नाम लिने हो, नाम त नलिउँ होला, नाम नलिउँ।
नाम नलिउ। बालेन शाह प्रधानमन्त्री बनाउनु पर्यो भन्छन् नि युवाहरू,
हजुर हजुर, बालेन शाह त प्रधानमन्त्री बनाउनु पर्ने भन्नु।
के लाग्छ उहाँले प्रधानमन्त्री बन्यो भने देशमा कायापलट गर्नुहुन्छ?
हजुर, उहाँले एकदमै राम्रो गर्नुहुन्छ त्यसमा भन्ने त लाग्छ।
राम्रो गर्नुहुन्छ।
हजुर हजुर।
केही छ म्यासेज बालेन शाहको टिमलाई नै? काठमाडौँ महानगरले जसरी अहिले स्वास्थ्य शिविर गर्नु भएको छ
अब उहाँले राम्रो काम गर्नुभएको छ, अझै राम्रो काम गर्नुहुन्छ भन्ने लाग्छ।
हो?
हजुर हजुर।
हुन्छ।